हजुर, मेरो श्रीमानले चाहिँ साथ दिनुभएको छैन। पहिले चाहिँ साथ दिन्छु नै भन्नुभएको थियो होइन। एक्सिडेन्ट भइसकेपछि जब हस्पिटलमा थिएँ त्यतिखेर चाहिँ म गर्छु भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ पछि बिस्तारै बिस्तारै चाहिँ आफै कन्ट्याक्ट बिन हुनुभएको।
थोरै हात अलिकति रह्यो भने पनि पहिला त मैले एउटा हात राख्दिनँ भनेर कति रोएँ, कति कराएँ होइन टिचिङमा। अनि ईश्वर लोहनीले भन्नुभयो नानी बचाउनुहुन्छ अनि तपाईँले सहयोग गर्नु, नानीलाई बचाउने कोसिस गर्नु।
नमस्कार, म हुँ मिलन विष्ट। हामी यतिखेर छौँ पछिल्लो समयमा निकै भाइरल भएकी त्यस्तो बेसहारा नारी, हुन त धेरै मिडियाबाट यो नाम यो अनुहार देखिरहनु भएको छ, मेघा घिमिरेजी। हामीले आज उहाँको समस्या मात्र नभइकन सोलुसनतर्फ पनि हामी उन्मुख हुनेछौँ। आज हामीसँग उहाँलाई सपोर्ट गर्नको लागि, उहाँलाई साथ दिनको लागि एकजना गायिका पनि आउनुभएको छ, दिया पोखरेलजी। त्यसै गरी मेघा घिमिरेजीको मम्मी पनि हामीसँगै हुनुहुन्छ। आज हामी अरू प्रोग्रामभन्दा अलिक पृथक र फरक बनाउने कोसिस गर्नेछौँ। यहाँहरूको साथ सपोर्ट सदैव हामीलाई खाँचो छ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। यो साथ, यो सौहार्द कहिले नटुटोस्, जीवन्त रहिरहोस्। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद।
दियाजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद मिलनजी।
हुन त हामीलाई नेपाली समाज यतिखेर धेरै पछाडि खस्किरहेको छ एउटै कारणले गर्दाखेरि। हामीले मिडियामा छ्याप छ्याप्ती रूपा र कृष्णको जोडी देखिरहेका छौँ। रूपा एउटा नारी भएको हिसाबले पनि दुईटै हात गुमाएका कृष्णलाई एकदमै भित्रैदेखि समाजलाई अनि यो हरेक कुरालाई चाहिँ पन्छाएर तिलाञ्जली दिएर सपोर्ट गर्नुभयो र त्यो जोडीलाई मुनामदनको नाम दियो, एउटा संज्ञा दियो। तर त्यसै गरी बुद्धिमान कुँवरजीलाई पनि महिला भएकै हिसाबले एकजना नारीले, उहाँको श्रीमतीले, उहाँको अर्धाङ्गीले सहयोग गर्नुभयो। त्यो पनि त्यत्तिकै छ्याप छ्याप्ती नामाङ्कन गरियो, लैला मजनु मुनामदन त्यस्ता प्रेम जोडीको रूपमा एउटा संज्ञा दियो। तर यिनै मेघा घिमिरे जो लामो समयदेखि दुइटै हात उहाँको छैन, हामीले यो भाषा बोल्नुपर्ने हो या होइन त्यो थाहा छैन मलाई, तैपनि दुइटै हात नहुँदाको पीडा अर्कै हुन्छ। हामी दुइटै हात भएकाहरूको पीडा त अर्कै छ, बेरोजगारले गर्दा हामीलाई पिल्सारहेको छ। त्यही कुरालाई हामी आज विषयवस्तु बनाएर अगाडि बढाउनेछौँ। तर यो उहाँको एउटा प्राइभेट कुरा भए पनि हामी अलिकति मिडियामा उहाँका लागि सहयोग र मेडिकलले उहाँका लागि चाहिँ उपचारका लागि हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो बारेमा आज हामी बढीभन्दा बढी जानकारी यहाँहरूलाई दिनेछौँ। मेघाजी, खास गरिकन यो घटना कहिले भयो?
यो घटना चाहिँ 2072मा भएको,
यो म्यारिड भएपछि तपाईँ विवाहित हुनुहुन्छ, म्यारिड पश्चात कि त्यो नहुनुभन्दा अगाडि?
म्यारिड भएपछि।
तपाईँहरूको लभ म्यारिज हो?
हजुर।
लभ म्यारिजमा पनि जस्तो कि रूपाजीले त कृष्णजीलाई साथ दिनुभएको छ, हुन त सबभन्दा नजिकको साथी भनेकै आफ्नो श्रीमान हो। एउटा सच्चा तरिकाले सोच्ने हो भने म पनि पुरुष हो, मलाई आफैलाई नतमस्तक लाग्छ। मैले यो भनेको होइन कि तपाईँको श्रीमानलाई मैले नराम्रो भन्न खोजेको होइन, त्यो समस्या र अहिलेको सिचुएसनले त्यो पारिदिएको छ। जस्तो रूपाजीले चाहिँ दुइटै हात नभएको हाम्रो कृष्ण ओलीजीलाई एकदमै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, हरेक पाइला पाइलामा साथ दिनुभएको छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई? तपाईँको चाहिँ श्रीमानले साथ दिनुभएको छ कि छैन?
हजुर, मेरो श्रीमानले चाहिँ साथ दिनुभएको छैन। पहिले चाहिँ साथ दिन्छु नै भन्नुभएको थियो होइन। एक्सिडेन्ट भइसकेपछि जब हस्पिटलमा थिएँ त्यतिखेर चाहिँ म गर्छु भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ पछि बिस्तारै बिस्तारै चाहिँ आफै कन्ट्याक्ट बिन हुनुभएको। अनि रूपा, अब यो रूपा दिदीको र अनि कृष्ण दादाको चाहिँ अब यसबाटै थाहा हुन्छ नि महिलाको मन कस्तो हुन्छ भनेर। आफूले माया गरिसकेको मान्छेलाई छोड्न धेरै गाह्रो हुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर हामीलाई तपाईँले हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ? कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, किनकि आज हामी अलिक पृथक र फरक एपिसोड लिएर आएका छौँ। किन हामीसँग एउटा नारी नेपाली चेली जो विगत लामो समयदेखि दुइटै हात नहुँदाको पीडामा चाहिँ बल्झिरहेकी छिन्, श्रीमानले साथ नदिएको अवस्था भनिन्छ नि, जस्तो कि सबभन्दा साह्रो ढुङ्गा, त्योभन्दा साह्रो फलाम, फलामभन्दा साह्रो प्लाटिनम, त्योभन्दा साह्रो डायमन्ड भन्छन्, त्योभन्दा पनि साह्रो तपाईँको श्रीमानको मन भएको हो कि जस्तो हामीलाई आभास भयो। तपाईँले सुरुमा त विभिन्न थरीका कुराहरू जस्तै लभ म्यारिज भन्नुभयो नि त, यहाँले माया प्रेम भएर नै बिहा गर्नुभएको नि त यहाँले त। तर चाहिँ जब तपाईँको यो घटना घटिसकेपछि जब तपाईँ बेसहारा बन्नुभयो, अहिले तपाईँले साथ दिनु भएन, के भन्नुहुन्छ उहाँले चाहिँ? बेला बेला फोन गर्नुहुन्छ होला नि त?
हजुर, अहिलेसम्म चाहिँ फोन गर्नुभएको छैन। मैले फोन गर्दा पनि अब उठाउनुहुन्न होइन, उठाउनुहुन्न, म तिमीसँग अब सक्दिनँ बस्नलाई भन्नुहुन्छ। पहिले सुरुमा चाहिँ मन पराउनु भयो होइन, म सधैँभरि साथ दिन्छु भनेर लिएर जानुभएको थियो यसरी भनेर। अहिले चाहिँ अब म गर्न नसक्ने भएपछि चाहिँ मलाई अहिले छोडिदिनु भएको छ।
जे होस् लथालिङ्ग अवस्थामा जस्तो कि मम्मी हुनुहुन्छ सँगै एउटा छोरीको पीडालाई मन मस्तिष्कमा राख्नुभएको छ, त्यो भित्रको पीडा गरुङ्गो भारी जस्तो पीडा, अझ आफ्नो उमेरको पनि त्यस्तै छ, ढल्किँदै गएको बेलामा छोरीको यो पीडा। अहिले तपाईँ कति वर्ष हुनुभयो?
अहिले म 21।
मम्मी के भन्नुहुन्छ यो बारेमा? आफ्नो छोरीको पीडा आफ्नो अगाडि के अरे जस्ताको तस्तै छ, ज्वाइँ साहबले छोड्नु भएको छ, यो बारेमा चाहिँ छोरीले अब कसरी जीविकोपार्जन गर्ने, कसरी आफ्नो दैनिक क्रियाकलाप गर्ने, त्यो कुरामा चाहिँ विशेष हामी जाउँ। कसरी गर्नुभएको छ उहाँको स्याहार अहिले?
यसको स्याहार त मैले गरिरहेको छु। म बिहान 4 बजे नै उठ्छु। 4 बजे उठेर घरको धन्दा सकेर अनि 7 बजेपछि नानीलाई उठाइदिन्छु, अनि दाँत मोलिदिन्छु, मुख धोइदिन्छु, अनि लुगा लगाइदिन्छु, अनि खाना चिया चाहिँ अहिले चिया खानासम्म अलि सक्न सकियो अनि मुढामाथि बिस्कुट राखेर चिया राखिदिएर अनि म 8 बजे ड्युटी जान्छु।
जस्तो विवाह गरेकी छोरी यतिखेर यो अवस्थामा तपाईँसँग हुनुहुन्छ, त्यो पीडा छुट्टै छ, जस्तै सपोर्टका कुराहरू बेग्लै ती पछाडि रहे, जस्तो उहाँको श्रीमानले के भन्नुहुन्छ, फोन भएको छ, यहाँसँग कुराकानी हुन्छ?
हजुर, मसँग त्यति कुराकानी भएको छैन, 2 वर्षै जति भयो होइन। 1 वर्ष नहुँदा अनि मैले ज्वाइँलाई बोलाएँ। घर जाने सम्भव त थिएन, मसँग त्यति जाने आउने थिएन, नानी भागेर गएको हुनाले। अनि म चौकीमै जान बाध्य भएँ। मेरो देवरले ज्वाइँको नम्बर लिएर अनि ज्वाइँलाई बोलाउनु भयो। मेरो देवरले यहीँ सल्लाह गरौँ, के गरौँ कसो गरौँ, अब 2 वर्ष भयो नानीको घाउ त अब सन्चो हुन्छ त्यति पाक्दैन, अब के गर्ने भनेर फोन गराउँदाखेरि ज्वाइँ आउनु भएन, भोलि आउँछु पर्सि आउँछु, कहिले मेरो आँखा पाकेको छ भनेर नआउनाले हामी पोहोर दसैँपछि त्यहाँ रानी थानामा, विराटनगरको रानी थानामा जान बाध्य भयौँ। घर जाने सम्भव थिएन। अनि त्यहाँ गएर झिकायौँ, झिकाउँदाखेरि अनि ज्वाइँको आमा आउनुभएको थियो, दाइ आउनुभएको थियो, ज्वाइँ आउनुभएको थियो। अनि त्यहाँ आएर ज्वाइँ केही बोल्नु भएन, हामीसँग केही बोल्नु भएन, नमस्कार केही गर्नु भएन। अनि एक्कासी बसेपछि त्यहाँ बस्यौँ भित्र गएर, त्यहाँको प्रहरीहरूले भित्र लानुभयो, बसाउनु भयो। अनि ज्वाइँको दाजुले चाहिँ अब मेरो नानी यस्तो बिरामी हुन्थ्यो खर्चको कमी भएको भएर मैले सबै छरछिमेकीले मेरो दुःख देखेर अनि टोल सङ्गठनले अनि मकालु बोलाइदिनु भएको थियो। मकालु बोलाइदिएपछि अलिकति सहयोग भएको थियो, मलाई सहयोग भएको थियो। अनि त्यसैले मैले नानीको दबाई गर्दै आएको थिएँ। अनि उहाँको दाइले के भन्नुभयो, अलिअलि भएको सहयोग अब सकिस् अनि तेरो छोरी जिम्मा लगाउनु ल्याइ कि चौकी बोलाएर भन्नुभयो। अनि त्यतिखेर त अब मेरो देवरहरू नै बोल्नुभयो मलाई, तपाईँ नबोल्नु भनेर उहाँहरू नै बोल्नुभयो, सल्लाह गर्नुभयो। अनि उहाँलाई बाहिर निकालेर अनि त्यहाँ चौकी भएको मान्छेहरू र प्रहरीहरू र अनि उताको आमासँग अनि सल्लाह गर्नुभयो। अनि मेरो देवरले सल्लाह गर्नुभयो, तपाईँ यति मेरो नानीलाई तपाईँले मन पराएर हाम्रो बिना सल्लाहबाट लानुभयो भने अहिले यस्तो भयो, अहिले घाउ सन्चो त बनाइदिनु भयो, अब के गर्नुहुन्छ भन्दाखेरि ज्वाइँ बोल्नु भएन, तपाईँ यति मेरो नानीको साथ नछोड्नु, नानीसँग बस्नुहुन्छ भने तपाईँले हाम्रो कुनै त्यो ठाउँमा चमराई भन्ने ठाउँमा हाम्रो अलिकति घडेरी थियो, त्यहाँ तपाईँ गएर बस्न सक्नुहुन्छ, तपाईँलाई गाह्रो परेको छ, समस्या परेको छ भने त्यहाँ गएर मेरो नानीलाई लिएर बस्न सक्नुहुन्छ। अनि बाबाले भन्नुभयो तपाईँलाई त्यस्तो गाह्रो परेको छ, अब तपाईँको कमाइ छैन भने म अहिले विराटनगरमा एउटा सिटी चलेको छ, म एउटा सिटी झिकाइदिन्छु किस्ताबन्दी पनि, तपाईँले के त्यो सिटीबाट पनि आम्दानी गरेर नानीसँग बस्न सक्नुहुन्छ भनेर भन्दाखेरि म सिटी चलाउँदिनँ, म आउने जाने चाहिँ गर्छु, अब म आउँछु छैटपछि आउँछु भनेर ज्वाइँ त्यसपछि घर जानुभएको। अनि त्यस पछाडि ज्वाइँ आउनुभएको पनि छैन, अनि ज्वाइँसँग कुराकानी पनि भएको छैन मेरो।
दर्शक महानुभावहरू, हामी यतिखेर छौँ, यो एकदमै दर्दनाक हाम्रो आँखा अगाडि चाहिँ जस्ताको तस्तै छ यो पीडा, यो आर्तनाद, यो दर्दलाई हामीले नजिकबाट निहाल्दाखेरि एकछिन सबैको मन मस्तिष्कमा एक किसिमको प्रवाह हुन्छ, मानस पटलमा ढकढकाट हुन्छ र मुटु एकदमै भक्कानेर आउँछ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामी बारम्बार भनिरहेका छौँ, जसै गरी रूपाले चाहिँ कृष्णजीलाई एकदमै माया दिनुभएको छ, दैनिक क्रियाकलापमा सहयोग गर्नुभएको छ, दुईटा मुटु एउटै बनाउनु भएको छ, त्यस्तै गरी मेघाजीलाई उहाँको श्रीमानले सायदै गर्नुभएको भए केही हदसम्म उहाँले माया र साथ पाउनुहुन्थ्यो। तर वृद्ध अवस्थामा, अझै भनौँ अधवयस अवस्थामा चाहिँ आमाले छोरीलाई माइतमा राखेर, विवाहित छोरीलाई माइतमा राखेर त्यो पनि यो अवस्थामा एकदमै दैनिक क्रियाकलापलाई चाहिँ उहाँलाई एकदमै हेल्प गर्नुभएको छ। उहाँको लागि पनि हामी एकदमै हृदयको केन्द्रबाट पनि यो अगाध स्नेहको लागि धेरै धेरै साधुवाद दिन चाहन्छौँ। यस्तो आमा सबैको हुन आवश्यक छ। हुन त कसको आमा पो यस्तो नहोला होला, तर अलिकति अरू आम आमाभन्दा पनि फरक हुनुहुन्छ मेघाजीको आमा। यो अवस्थामा अहिले पनि अब तपाईँ भर्खरै कति वर्षको, 21 वर्षको हुनुभयो भन्नु नि यहाँले। यो जस्तै यहाँले हेर्नुभएको छ हामीलाई, जसै गरी उहाँ अरू जस्तै रूपाजीलाई, कृष्णजीलाई अनि जसै गरी बुद्धिमान कुँवरजीलाई यहाँले सहयोग गर्नुभएको छ देश विदेशबाट, उहाँको लागि पनि सहयोग गर्नुहुनेछ भन्ने हामी आशा अपेक्षा राखेका छौँ। धेरै खर्च लाग्दैन, हामी आज अलिकति सोल्युसन लिएर आएका छौँ। यो दुइटै हात मध्ये एउटा हात हाले पनि कति खर्च लाग्छ, त्यो हात के हो, केबाट बनेको हुन्छ र त्यसको लागि हामीले पहल कसरी गर्न सक्छौँ, त्यो बारेमा पनि आज हामी छलफल गर्नेछौँ। अलिकति हामी दर्शकहरूको लागि यो हात देखाउन चाहन्छौँ। दर्शक महानुभावहरू, यहाँले हेर्नुभएको छ यो हातमा चाहिँ जस्तो यो भागलाई ह्युमेरस भन्छ होइन, तलको भागलाई चाहिँ रेडियस अल्ना भन्छ। यो भागको ह्युमेरसको थोरै अलिकति भाग भयो भने अझ केही इजी हुन्छ जोड्नको लागि, त्यसलाई भन्छ आर्टिफिसियल लिम्ब इङ्ग्लिसमा। नेपालीमा चाहिँ हाम्रो सामान्य रूपमा चाहिँ जस्तो कि पछिल्लो समयमा सन् 1858मा चाहिँ बिलायर नाम गरेका डक्टरले चाहिँ फर्स्ट टाइम चाहिँ हात काटेको छ, हातै गुमाएको छ भने उनीहरूको लागि चाहिँ स्पेसल्ली प्रोस्थेटिक लिम्बको विकास गर्नुभएको थियो, आविष्कार गर्नुभएको थियो, निर्माण गर्नुभएको थियो। त्यसै गरी 1863मा ठ्याक्क 5 वर्ष पछाडि चाहिँ डाक्टर डिभोस लिम्ब लिस्टले चाहिँ एकदमै अहिलेको अत्याधुनिक सिस्टममा चाहिँ यसलाई भन्छ हाम्रो आर्टिफिसियल ह्यान्डको व्यवस्था गरिसक्नु भएको छ। हामीले यो पनि आज जानकारी लिएर आएका छौँ। अब यो हात जोड्नको लागि मेन कुरा चाहिँ त्यो हातलाई भन्छ प्रोस्थेटिक लिम्ब भन्छ, अझ यसलाई बायोटिक पनि भन्ने गर्छ, बायोनिक ह्यान्ड पनि भन्ने गरिन्छ, bionic arms, bionic hand, prosthetic arm हो। त्यो भनेको तपाईँको चाहिँ दुईवटा कुराले बनेको हुन्छ, एउटा पिभिसी भन्छ, पोलिभिनाइल क्लोराइड, अर्को त्यसमा चाहिँ एल्युमिनियम र टिटानियम भन्ने धातु जोडेको हुन्छ। यो जानकारी यहाँलाई गराएँ। मैले जति कुरा जानेको छु, जति कुरा पढेको छु, त्यो कुरा यहाँलाई मैले जस्ताको तस्तै कपी पेस्ट गरेको हो, किनकि यही क्षेत्रमा आबद्ध भएको म 10 इयर्स भयो अहिले। मेघाजीका लागि चाहिँ यो हाम्रो प्रयास, भगीरथ प्रयास आजबाट अझ अलिकति तदारुक तथा लागोस्। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, त्यो कुरा यहाँहरूको मानस पटलमा पुगोस्। यहाँलाई सहयोग गर्नको लागि हामीले करकापै गर्दैनौँ, सकिन्छ सहयोग गर्नु, सक्नुहुन्न अनावश्यक कमेन्ट नगर्नुहोला। पछिल्लो समयमा सञ्चारकर्मी साथीहरूले मिडियामा जताकतै यस्ता घटनाहरू आइरहेका छन्, तर हामीले यो कुरालाई अलिकति विशेष फोकस गर्न आवश्यक छ। त्यसो भएको हुनाले अब अलिकति हामी यो माहौललाई अलिक केही फरक बनाऊँ। हामीसँग हुनुहुन्छ दिया पोखरेलजी हुनुहुन्छ गायिका, आज उहाँले पनि केही दुई शब्द राख्नुहुनेछ मेघाजीको बारेमा, अनि त्यसपछि हामी फेरि सोल्युसनतर्फ लाग्नेछौँ। मेघाजीका लागि दियाजीको के छ सजेसन आज अलिकति यो माहौललाई के रमाइलो, हामी जहिले पनि इरिटेट देख्छौँ, अलिकति उहाँको अनुहारमा चहकता आओस्, चमकता आओस्, फ्रेसका लागि केही राख्नुहुन्छ यहाँले?
धन्यवाद मिलनजी। र आज म यति धेरै नर्भस छु, म बोल्न सकिरहेको छैन। यहाँ आमा हुनुहुन्छ मेघाजीको होइन, यति धेरै नर्भस भइरहेको छु, रुनु भइरहेछ उहाँ होइन। मलाई यति धेरै, मैले साँच्चै भन्यो भने मेरो मन यति धेरै भक्कानिरहेको छ, म बोल्न सकिरहेको छैन। यति धेरै पीडा छ यहाँहरूलाई होइन। मेघाजीलाई भेट्ने जुन अवसर यहाँ मिलनजीले दिनुभयो, मलाई साँच्चै थाहा थिएन। अघिसम्म आउने बेलासम्म उहाँले बोलाउनु भयो मलाई कल गरेर, दियाजी इन्टरभ्यू छ आउनु है भनेर भन्नुभयो। साँच्चै मलाई थाहा थिएन। अनि त्यसपछि भेट भएपछि उहाँले भन्नुभयो मेघाजीको आज होइन इन्टरभ्यू छ, उहाँ जाऊँ भनेर भन्नुभयो होइन उहाँले। अनि त्यसपछि मैले चाहिँ मलाई पहिल्यै भन्नुपर्ने थियो नि होइन, हामी केही सहयोग लिएर आउँथ्यौँ। एकैचोटि भन्नुभयो कि उहाँ बाटोसम्म आइसकेपछि भन्नुभयो। अनि मलाई कस्तो लाग्यो, जे होस् अहिलेको हाम्रो यो पहिलो एपिसोड हो होइन, सेकेन्ड एपिसोडमा आउँदा चाहिँ हामी एकदमै फुल्ली हामी सपोर्ट, एकदमै उहाँको सपोर्टमा होइन केही राहत लिएर आउनेछौँ। र मेघाजी हजुर
यतिखेर चाहिँ मेघाजीलाई गायिका हुनुहुन्छ, यहाँले आश गर्नुभएको छ, उहाँले निकै मिठा गीतहरू गाइसक्नु भएको छ।
हजुर
यो माहौललाई अलिकति फरक बनाऊ, सधैँ एउटै क्वेसन के भयो कस्तो भयो होइन, भन्ने भन्दा पनि हामीले केही सोल्युसन ल्याएर आएका छौँ।
साँच्चै।
यो पनि एज अ पेन किलर हो, म्युजिक भनेको एज अ पेन किलर नै हो।
हजुर
दियाजी, मेघाजीको लागि र मम्मीको लागि एउटा
हजुर, कति धेरै नर्भस भइरहेको छु, यहाँ आमा रोइरहनु भएको छ होइन। म साँच्चै यति धेरै मैले मेरो मम्मीको यति धेरै मिस गरिरहेको छु कि मम्मी नरुनु होइन, एकदमै हिम्मत राख्नु। तपाईँ जस्तो आमा संसारमा सबै एउटै त आमा हुँदैनन् होइन, तर कतिपय आमाहरू होइन आफ्नो बच्चालाई छोडेर गइरहेको पनि हामीले देखिरहेका छौँ होइन। यस्तो अवस्थामा उहाँको श्रीमानले पनि साथ दिनु भएन। म के भन्न चाहन्छु, श्रीमान सबै थोक होइन, आमा यति धेरै माया गर्ने आमा हुनुहुन्छ होइन। जुन श्रीमान तपाईँले हिजोसम्म त्यत्रो बाचा गरेर होइन, तपाईँहरूले प्रेम विवाह नै गर्नुभयो होला होइन, त्यत्रो आज यो स्थितिमा छोडेर जानुभयो, तपाईँ केही टेन्सन नलिनुहोस् त्यसको लागि होइन। आमा हुनुहुन्छ, तपाईँ आफ्नो फ्यामिलीसँग हुनुहुन्छ नि होइन, फ्यामिलीको फुल्ली सपोर्ट पाइरहनु भएको छ, हामीहरू छौँ।
अब एउटा गीत जाओस्, गीत जाओस्
म यस्तो धेरै गीत सुन्ने नै हो त मेघा बहिनी? तिमी पनि त पराई भयो, म पनि त एक्लै भएँ। तिमी पनि त पराई भयो, म पनि त एक्लै भएँ। बिर्सन नसकी तिमी पल, अनि त म बेग्लै भएँ। कतिले भन्छन् पागल, कतिले धोका खाएछ, कतिले भन्छन् पागल, कतिले धोका खाएछ। बिचारी यो स्वार्थी संसारमा चोखो माया लाइछ। तिमी पनि त पराई भयो, म पनि त एक्लै भएँ। Thank you. र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ मेघा बहिनीको लागि होइन, नेपाल हाम्रो नेपालमा, नेपालका अनि नेपाल बाहिर रहनुभएका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँको लागि केही हामीले हाम्रो सानो सहयोगले उहाँको लाइफ बन्छ भने होइन, केही गर्नुपर्छ हामीले। र म के भन्न चाहन्छु भने सबैले एकपटक खाजा खाने पैसा होइन, तपाईँको एकपटकको खाजा खाने पैसा हामी सबैले कलेक्सन गऱ्यौँ भने त उहाँको लागि केही गर्न सकिन्छ नि त होइन। र मैले चाहिँ के भन्छु भने मेरो साथी सर्कलहरू जति पनि हुनुहुन्छ उहाँहरूबाट म चाहिँ एकदमै फुल्ली सपोर्ट गर्न म एकदमै तयार छु होइन। आज म मिलनजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँले उहाँसँग भेट्ने जुन माहौल बनाइदिनु भयो होइन, फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सबैले मिलेर यस सानो सानो सहयोगले उहाँको लागि बन्छ भने हामी केही गर्नुपर्छ भन्ने बाचा गर्दै होइन बिदा हुन चाहन्छु। Thank you.
दर्शक महानुभावहरू, यहाँले हामीलाई अन्त्यसम्म हेर्नुभयो यो भिडियो। हामी यतिखेर यो अवस्था जुन गुज्रिरहेको छ मेघाजीको लागि, मेघाजीलाई सहयोगका लागि म छु, हाम्रो दियाजी हुनुहुन्छ, त्यसै गरी लक्ष्मण लम्सालजी हुनुहुन्छ। यो सहयोगको स्टार्टिङ आजबाट हामी सुरु गर्दैछौँ। उहाँको उपचारका लागि पनि हामी अगाडि बढ्नेछौँ। धेरै ठुलो रकम त होइन, हामीले लगभग एउटा हातको लागि मैले फेरि पनि त्यो कुरा जाहेर गरेँ, 12.5 लाखमा एउटा हात हाल्न मिल्दो रहेछ। त्यसलाई प्रोस्थेटिक ह्यान्ड भन्छ, बायोनिक आर्म्स पनि भन्छ। त्यसो भएको हुनाले दुईवटा हातमध्ये एउटा हात मात्र हाम्रो मेघाजीको हामीले राख्न सक्यौँ, राख्ने काममा चाहिँ सहयोग गऱ्यौँ भने पनि त्यो पक्कै पनि ठुलो धर्म हुनेछ, त्यो नै मानव धर्म हो। हामी विभिन्न चाडपर्वमा खर्च गर्छौँ, त्यसै गरी हामी दान दक्षिणाका लागि खर्च गर्छौँ र रुद्री पुराण लगाउँछौँ, श्रीमद् भागवतमा खर्च गर्छौँ, दान दिन्छौँ। त्योभन्दा त एउटा ठुलो काम चाहिँ हामीले दुईवटा बहिनीमा, यो बहिनीको दुईवटा हातमध्ये एउटा हातमा गऱ्यौँ भने त्योभन्दा ठुलो काम हाम्रो लागि अरू के हुन सक्ला र। त्यसो भएको हुनाले दर्शक महानुभावहरू, हामी आजको एपिसोडलाई यहीँ भेट मार्छौँ। हामीले जाहेर गऱ्यौँ उहाँलाई, उहाँको यो पीडालाई एउटा हात हामी राख्ने काममा चाहिँ ठुलो सहयोग गर्छौँ, यो फेरि पनि मैले दोहोऱ्याएँ। यति भन्दै आजको श्रृङ्खलाबाट म लगायत हाम्रो दियाजी बिदा हुन्छौँ। फेरि पनि यहाँहरूमाझ हामी अर्को एपिसोडमा आउनेछौँ, त्यो पक्कै पनि सुखद रहनेछ भन्दै बिदा हुन्छु। नमस्ते।
3 वर्षको।